बाटुलो जुन रिलिज लगत्तै अनमोलको बिहा गराउने तयारी छ अरे तपाईँको, होइन? के हो खास कुरो खोलिदिनुहोस् त। बाटुलो जुन रिलिज लगत्तै अनमोलको बिहा गराउने तयारी छ अरे तपाईँको, होइन? के हो खास कुरो खोलिदिनुहोस् त।
भनेदेखि
इसारामा भन्नुभएको छ कि अलिकति ल्याङ्ग्वेजबाट तपाईँले ठ्याक्कै डिरेक्टली नभने पनि इन्डिरेक्टली भन्नुभएको छ कि
ल ल ल, तपाईँहरूले कुनै इसारा पाउनु भएको छ भने मलाई भन्नुहोस् न त, भन्नुहोस्।
रियल बिहाको चाहिँ।
अहिलेसम्म त अनमोलले मलाई त्यो कुरा भन्न आएको छैन।
हजुर,
दसैँको बारेमा त हाम्रो मेरो प्रड्युसरले भन्नुहुन्छ।
दसैँको भविष्य भनिदिनु भयो।
अनमोलजी अब वर्ल्ड कप हेर्न जानु भएको छ होइन, सबैले अब पहिलो नायक भन्दै हुनुहुन्छ होइन, कस्तो रेस्पोन्स गरिराख्नु भएको छ, के के भन्दै हुनुहुन्छ, कति एक्साइटेड हुनुहुन्छ उहाँले चाहिँ कलमा सुनौ न।
सरोज दाइलाई सोधौँ न।
जस्तो नेसनल अवार्डमा चाहिँ तपाईँहरू सहभागी नहुने अनि यो अवार्डमा चाहिँ तपाईँहरू सहभागी हुने, होइन? यो कस्तो खालको अन्डर एस्टिमेट हो राष्ट्रिय अवार्डलाई?
राष्ट्रिय अवार्डलाई अन्डर एस्टिमेट गरे होइन। अब त्यो के अरे, मैले कुनै अवार्डलाई अन्डर एस्टिमेट गरे पनि होइन। अब त्यो बेला परिस्थिति त्यस्तै थियो होला सायद। प्रोडक्सन हाउसको कुरा हो र प्रोडक्सन हाउसको राइटको पनि कुरा हो, कहाँ दिने कहाँ नदिने। मलाई सायद त्यो बेलामा त्यहाँ चित्त बुझेन होला, यहाँ चित्त बुझ्यो होला, त्यही हो। अन्डर एस्टिमेटको किन भन्नु, नेसनल अवार्डको आफ्नै गरिमा छ, इन्फा अवार्डको आफ्नै गरिमा छ, त्यो भएर
तर सबैको इच्छा चाहना चाहिँ यो पालि नेसनल अवार्ड सायद जसिताजीले पाउनुहुन्छ भन्ने नै थियो होइन। अब उहाँले फर्मै त्यो नामै नलेखाउँदाखेरि उहाँको लागि चाहिँ अलिकति अन्याय भएको हो कि जसिताजीको लागि चाहिँ?
होइन। त्यो जसिताजी मात्रै होइन, म आफैलाई पनि अन्याय भयो होला नि त। बेस्ट फिल्म मैले पाउँथ्यो कि, बेस्ट डिरेक्टर सुयोगजीले पाउँथ्यो कि होइन, बेस्ट एक्टर अनमोलले पाउँथ्यो कि, सबै त्यहाँ काम गर्ने सबै क्रु मेम्बरहरूलाई त्यो के कारण थियो होला सायद।
बेस्ट क्यारेक्टर आर्टिस्ट मैले पाउँथेँ कि
होइन, बेस्ट क्यारेक्टर आर्टिस्ट दाइलाई पाउँथ्यो कि।
I'm also there है। तर यति भनिरहँदा कुनै पनि निर्माताले आफ्नो सिनेमा चाहिँ कुन ठाउँमा दिने नदिने, कहाँ दिन चाहन्छ कहाँ चाहँदैन, उसको आफ्नो अधिकारको पनि कुरा पनि हो त्यो।
त्यसले गर्दा अलिक कलाकारलाई चाहिँ अन्याय पर्न जाँदो रहेछ कि भन्ने कुरा हो।
त्यो त भर्खर सरोजजीले भन्नुभयो भने सम प्रब्लम्स केही कारणले केही त्यस्तै विशेष उयो उसले गर्दाखेरि दिन नसक्नु भएको भन्नुभयो नि त।
दाइ जस्तो नि बाटुलो जुन रिलिज लगत्तै अनमोलको बिहा गराउने तयारी छ अरे तपाईँको, होइन? के हो खास कुरो खोलिदिनुहोस् त।
बाटुलो जुन फिल्ममा चाहिँ अनमोलको बिहा भए हुनसक्छ फिल्ममा, होइन? अब फिल्मको प्रिमियर सोमा म तपाईँलाई बाटुलो जुनको प्रिमियर सोमा तपाईँहरू सबैलाई बोलाइहाल्छु, अनि त्यसपछि त्यति बेला प्रतिक्रिया दिउँला।
भनेपछि बाहिरको तयारी त्यस्तो छैन भुवन दाइ, बाहिरको तयारी त्यस्तो छैन, बाहिरको तयारी त्यस्तो छैन, बिहाको रियल बिहाको चाहिँ।
अहिले तयारी छैन, तपाईँले लुकाइराख्नु भएको छ जस्तो लाग्यो।
अहिलेसम्म त अनमोलले मलाई त्यो कुरा भन्न आएको छैन, होइन?
हजुर,
अब कुनै दिन उसले मलाई भन्नु आयो भनेदेखि
इसारामा भन्नुभएको छ कि अलिकति ल्याङ्ग्वेजबाट तपाईँले ठ्याक्कै डिरेक्टली नभने पनि इन्डिरेक्टली भन्नुभएको छ कि
ल ल ल, तपाईँहरूले कुनै इसारा पाउनु भएको छ भने मलाई भन्नुहोस् न त, भन्नुहोस् न।
जस्तो नि होइन दाइ, जस्तो नि अब बुवालाई भन्न डर भयो भने साथी जसितालाई त सेयर गर्नु भएको होला नि त, बिहा गर्दैछु भनेर उहाँले केही भन्नुभएको छैन?
बाहिर नजिकको प्रड्युसरहरूसँग, फ्यामिलीसँग होइन?
जसिताजीलाई
त्यस्तो खोइ के भन्नु, त्यस्तो केही पनि छैन। उहाँले भने जस्तो बाटुलो जुनमा चाहिँ मेबी बिहे हुनसक्छ होला।
अहिले अनमोलजी करियरमै फोकस हुनुहुन्छ।
यस।
हजुर, अभियस आन्सर।
अहिले उहाँ बिहा भन्दा पनि उहाँ अहिले आफ्नो करियर कसरी अझ अझ बेस्ट मुभी तपाईँहरूलाई कसरी दिने, राम्रो कन्टेन्ट अझ तपाईँहरूलाई कहाँ पाउनुहुन्छ अहिले अनमोलजीले बिहा गर्नुभयो भने, होइन र? उहाँ त
नेपालमा विवाह गरेपछि नि हिरोहरू अझ सफल भइरहेछ नि त।
झन् लग लाग्छ नि।
होइन,
निश्चल बस्नेत र स्वस्तिमा खड्कालाई हेर्न सकिन्छ।
होइन त्यो हो कि, तर उहाँ अहिले 2-4 वर्ष म फिल्ममै फोकस गर्छु, फिल्ममै गर्छु भन्नेमै हुनुहुन्छ जस्तो लाग्छ है मलाई चाहिँ, जति मैले उहाँको कुरा बुझाएको छु।
दाइ जस्तो नि बाटुलो जुनमा घरमै यति राम्रो हिरोइन हुँदाहुँदै बाहिर अरू हिरोइनहरू लिनुभयो नि, यसको कारण के होला? जसिताजीलाई किन नलिनु भएको?
हेर्नुहोस्, फिल्म इन्डस्ट्री भनेको मेरो घर हो, होल फिल्म इन्डस्ट्री नै मेरो घर हो, सबै मेरो परिवार हो। त्यसले गर्दाखेरि सबै कोहीले कहिले को आर्टिस्ट, कहिले को आर्टिस्ट, कहिले को आर्टिस्टसँग हामी सधैँ काम गरिरहन्छौँ। यसपालि हामीले नयाँ प्रतिभा प्रिन्सीलाई हामीले मौका दिएको छौँ, होइन? अर्को पटक डेफिनेटली समय जुर्यो भनेदेखि सबैजनासँग हामी काम गर्छौँ नि।
तर यता नदिए पनि अर्को सुयोग
अब एकचोटि मैले आइसालाई पनि लिएर हिरोइन लिएर काम गर्ने सोच पनि राखेको छु।
त्यसमा को एक्टर अनमोलजी नै हुनुहुन्छ भने
जसरी अलिकति एक्सपेक्टेसन,
अफकोर्स आइसा।
जसिताजी अलिकति केही न केही एक्सपेक्टेसन थियो बाटुलो जुनको लागि?
वा, त्यस्तो एक्सपेक्टेसन भन्ने कुरा हुँदैन क्या। I mean उहाँहरूको जुन चाहिँ क्यारेक्टर उहाँहरूले दिनुभएको छ होइन, स्पेसिफिक एक्टर्सहरूलाई, I think उहाँले अडिसन गर्नुभएको, they wanted to bring a new actor in the industry होइन। सो त्यस्तो एक्सपेक्टेसन केही पनि थिएन। I am very happy. म अब के अरे एज एन एक्टर पार्ट नभए पनि हुन्छ नि, my support and my love is with Batulo Jun.
as a family.
Exactly. So that's what matters the most than meeting Batulo.
Okay, जसिताजी।
होइन, बाटुलो जुनमा एक्ट्रेस हाम्रो प्रिन्सीलाई हामीले जब सिलेक्ट गर्दाखेरि त्यो सिलेक्ट गर्दाखेरि जसिताजीले पनि प्रिन्सीलाई नै भोटिङ गरेर उसलाई
Exactly.
ए ओके, सुहाउँछ भनेर।
यो रोलको लागि प्रिन्सी नै फिट हुन्छ भनेर भन्नुभएको थियो।
ओके जसिताजी, जस्तो तपाईँ यति फ्यामिली यस्तो एकदम नजिक हुँदा हुँदा चाहिँ होइन, तपाईँलाई जस्तै हाम्रो लागि चाहिँ सुपरस्टार भुवन केसी हो नि त, एभरग्रिन होइन,
हाँस्नु दाइ, तपाईँको लागि चाहिँ उहाँ कस्तो मान्छे हो? नजिकबाट चिनिरहँदामा कस्तो पाउनुभयो तपाईँले?
He has a great sense of humor. He's always very kind, होइन? उहाँको पर्सनालिटी एकदमै स्ट्रेट फरवर्ड होइन, टोन वाइज पनि अलिकति आउँछ नि त, उहाँको सार्प आउँछ, बट then is मनबाट is a very softie. Yeah, he's a softie by heart, and yeah, I'm just very happy that उहाँसँग मैले जेरी अन टपमा स्क्रिन सेयर गर्न पाएन तर काम गर्न पाएँ होइन। त्यो एक्सपिरियन्समा I got to learn lot of things. He's very disciplined as an actor as अहिलेसम्म पनि उहाँ जसरी खट्नुहुन्छ होइन, it's very inspiring.
यता भुवन सरलाई चाहिँ
के भनेर बोलाउनुहुन्छ हजुरले?
नो, एक्चुली जस्ताले एउटा कुरा बिर्सियो, म भन्न चाहन्छु, जसितालाई जेरी अन टपभन्दा पहिला मैले नै उसलाई फिल्ममा साइन गरेको थिएँ, एन्टी हिरोमा हामीले साइन गरेको थियौँ। अब तर त्यो फिल्म अहिले फ्लोरमा गएन, फ्युचरमा जान्छ होला, त्यसमा हामी सँगै काम गर्छौँ होला।
फ्लोरमा गएन।
त्यसपछि धेरै पछि मात्रै जसिता हामी जेरी अन टपमा काम गरेको होइन जस्तो।
जुरेको, यस।
ओके, भुवन सरले पनि भनिदिनुहोस् न, हाम्रो लागि जसिता यति राम्रो एक्टर हो होइन, राम्रो काम गरिराख्नु भएको छ दिनका दिन, हजुरको लागि चाहिँ कस्तो मान्छे हो उहाँ जसिता गुरुङ, कस्तो लाग्छ हजुरलाई
मलाई एकदमै एकदमै जस्तासँग मैले यो फिल्मभन्दा पनि अगाडि हामीले एउटा प्रोग्राममा गरेको थियौँ, जस्ता के अरे त्यो हाम्रो डान्स रियालिटी सोमा,
You get answer. You get answer.
A dance
यस, एउटा डान्स रियालिटी सोमा हामी सुपर डान्सरमा हामी दुईजना जज थियौँ।
ए होइन, सुपर डान्सर।
त्यति बेलादेखि नै हामी सँगै थियौँ। त्यति बेलादेखि नै सी is very एकदमै राम्रो, मनको पनि राम्रो, अनिखेरि भेरी इन्टेलिजेन्ट, अनिखेरि सबैलाई हेल्पफुल, फ्रेन्डली होइन।
Yeah.
उसँग जो इन्डस्ट्रीमा उसँग जसले पनि मिलेर राम्रो काम गर्न सक्छ। र म चाहन्छु होइन, जस्तो अब अरू पनि बेस्ट फिल्महरू आओस् र जस्तै जेरी अन टप जस्तै फिल्महरू, अरू अरू पनि सुपरहिट फिल्महरू आओस्, म शुभकामना दिन चाहन्छु।
त्यो भन्दै गर्दाखेरि मैले सुनिहालेको सुयोग दाईले बनाउने अर्को नयाँ प्रोजेक्टमा जसिताजी र अनमोलजी हुनुहुन्छ भन्ने कुरो मार्केटमा आइसकेको छ। जसिताजी के हो त?
यो अनेस्टली यो के पनि फाइनलाइज एट the moment के पनि भएको छैन होइन, अफिसियली त्यस्तो के पनि भएको छैन। अब अभियसली दाई यो चलचित्र उहाँले यो जुन चाहिँ चलचित्र कुरा गर्नुभएको छ हजुरले, यसमा पनि वर्क गरिरहनु भएको छ। अब दाईको आफ्नै जेरी the last time पनि छ, so he's working on lot of projects, तर यो यही जाने यो फाइनलाइज भन्ने त्यस्तो चाहिँ अफिसियली केही पनि भएको छैन।
सरोज दाइले सोच्नु भएको होला नि त केही।
मैले त फिल्म बनायो भने जसितालाई लिएर बनाउँछु नि।
है आमा।
अनि
तपाईँहरूको त बोलचाल थिएन अरे बिचमा,
ल कहिले म अहिले साइन गरिदिउँ तिम्रो अगाडि?
दाइ
अनुपले दिइहाल्छ फेरि।
गर्लफ्रेन्ड।
हो है,
म तिमीलाई म ब्रेकिङ न्युज नै दिन्छु। मेरो जेरी the last time यदि उसले गर्न चाह्यो भने उनै हिरोइन हुन्छ, उसले गर्न चाह्यो भने है।
अहिले कुरा मिलेपछि भन्दै हुन्छ क्या तपाईँले?
जै कहिले केही भएकै छैन।
अनेस्टली कहिले पनि त्यस्तो हुँदैन।
यता भविष्यजी के भन्दै हुनुहुन्छ हजुरले?
भविष्यले त बाटुलो जुनको त
यहाँबाटै
भविष्यले यहाँ भविष्य
प्रब्लम नै छैन
उसले त बाटुलो जुनको मात्रै कुरा
भनिदिनु।
भविष्यजी र ऊ त बेस्ट फ्रेन्ड हो।
त्यही त भविष्य चाहिँ हजुरलाई थाहा होला नि त, किनभने हजुरहरू एकदम धेरै साथ हुनुहुन्छ, एउटा बेस्टी बनेर हिँडिराख्नु भएको छ होइन, त्यही भएर कति सिस्टर
सिस्टरहुड। या।
सो उहाँको अपकमिङ मुभी भन्नुभएको अफिसियल त केही पनि भएको छैन, तर कुरा त भइरहेको हो, किनभने हामीले जेरी the last climb पनि गर्ने कुरा छ। अनि हाम्रो सुयोग दाइले पनि पहिल्यैदेखि सोच्नु भएको एउटा प्रोजेक्ट छ, त्यसमा पनि दाइले अब अफकोर्स फर्स्ट प्रायोरिटी त हाम्रै घरकै मान्छे हुन्छ नि त, त्यो भएको कारणले गरेर अफिसियल
घरकै मान्छे
काम परिवार साथ साथ
चाहिँ एक्ज्याक्टली फ्लोरमा कहिले जाने, कहिलेदेखि स्टार्ट गर्ने चाहिँ छैन।
घरको त्यो जेरी गइसकेपछि जेरी परिवार भएन त यो, होइन?
हो,
जेरी फ्यामिलीमा चाहिँ
जेरी फ्यामिली, तपाईँ जेरी फ्यामिली हो
इन्टायर जेरी फ्यामिलीमा चाहिँ अब हाम्रो जेरी the last climb छ एउटा। अब एउटा दाइले पनि सोचिराख्नु भएको छ, अब अफिसियल अनाउन्समेन्ट गर्नुहुन्छ होला दाइ आफैले भेरी सुन।
तर एट the moment चाहिँ त्यस्तो केही फाइनलाइज चाहिँ केही पनि भएको छैन,
भएको छैन होइन?
कुरा चाहिँ
जस्ट आएको मात्रै रहेछ न्युज।
ओके, यो एन्फा अवार्डमा होइन तपाईँ नोमिनेसनमा पर्दा अरू चारजना पनि हुनुहुन्छ होइन, अरू को चाहिँ तपाईँको लागि अलिक खतरा कम्पिटिटर हो जस्तो लाग्छ अनि तपाईँलाई कतिको आशा छ मैले नै पाउँछु भन्ने चाहिँ?
I think मैले अघि पनि आन्सर गरिसकेँ यो प्रश्न, यो क्वेसनको होइन। होइन, मैले अघि भने नि, I don't think यो विनिङको कुरा मात्रै हो जस्तो लाग्दैन क्या। Alongside like I love all of these individual actors होइन, आफ्नो आफ्नो जर्नीमा एकदमै भरिपूर्ण, एकदमै राम्रो ट्यालेन्टेड एक्टर्सहरू हुनुहुन्छ। So I'm just happy that I'm nominated with them, त्यही नै म्याटर गर्छ मलाई चाहिँ। That's why I'm here as well to support INFA, हाम्रो एन्टायर टिम नै होइन। उहाँहरूले पनि अब यस्तो राम्रो तरिकाले गर्नुभयो इभेन्ट, एन्ड अब फलोइङ डेज 15 अगस्तमा पनि उहाँहरूले गर्नु अवार्ड फङ्सन नै गरिदिनुहुन्छ। So I'm really looking forward to that and yeah, thank you.
Okay, अब अनमोलजी त हुनुहुन्न, अनमोलजी पनि नोमिनेसनमा पर्नु भएको छ, हजुर चाहिँ के भन्नुहुन्छ?
नोमिनेसनमा मैले अघि नै भनिसकेँ त, नोमिनेसनमा परेका सबै कलाकार, सबै फिल्मका कलाकार, टेक्निसियनहरू,
त्यही पनि स्पेसल अनमोलजीको लागि।
छोराको लागि।
मैले भनिसकेँ मेरो फिल्म इन्डस्ट्री त मेरो घर हो होइन, मेरो घर हो, सब मेरो परिवार हो, सब मेरो भाइ बहिनी हो होइन, सबै मेरो पत्रकार भाइ बहिनीहरू हुन्।
तपाईँहरू सबैजनाको राम्रो होस् भन्ने चाहने भएको हुनाले जसले पाउँदा पनि हामी सेलिब्रेट गर्छौँ, जसले पाउँदैछ।
दाइ, दसैँको भिडन्तको बारेमा थोरै भन्नु न, के छ त?
दसैँको बारेमा त हाम्रो मेरो प्रड्युसरले भन्नुहुन्छ।
तपाईँले भन्दा अझै राम्रो।
दसैँको भविष्य भनिदिनु पर्यो हजुरले।
ओके, भविष्यजीलाई नै सोधौँ न, दसैँको भविष्य कस्तो देखिराख्नु भएको छ?
दसैँको भविष्य राम्रो छ, हामी एकदमै वेल प्रिपेयर छौँ। दाइले एकदमै हार्डवर्क गर्नुभएको छ मुभी राम्रो बनाउनको लागि। अब मुभी कस्तो बनेको छ भनेर त अब हजुरहरू दसैँ असोज 31 गते नै थिएटरमा आएर हेर्नुपर्छ।
हामीले कोसिस गरेका छौँ, राम्रो बनाउने कोसिस प्रयास गरेका छौँ। बाँकी चाहिँ रिजल्ट अब तपाईँहरूले हेरेर प्रतिक्रिया दिनुहोला, दर्शकले प्रतिक्रिया दिनुहोला।
दाइ, जस्तो तपाईँको फिल्म त छँदैछ कि एक नम्बरमा होइन, त्यस बाटुलो जून पश्चात यदि तपाईँ दसैँको बेलामा तपाईँलाई अरू फिल्मको टिकट आयो भने कुन चाहिँ फिल्म फर्स्ट टाइम हेर्न रुचाउनुहुन्छ क्या? फर्स्ट प्रायोरिटी कसलाई दिन चाहनुहुन्छ?
जसको टिकट पहिला आउँछ उसैको हेर्छु।
होइन, सँगै आयो अरे चारवटा
ल, बाह्र गाउँ दुई, बाह्र गाउँ दुई,
चारवटै हेर्ने पालो भयो।
सँगै आयो अरे कि दाइ,
छमाया छपक्कै, अनि आबाट आमा दुई, सबैको टिकट तपाईँलाई सँगै आयो।
सँगै आयो अरे तपाईँलाई एकैचोटि आयो।
म त्यस्तो सबै नै फिल्म म हेर्छु। मैले भने नि, मैले अघि पनि भनिसकेँ, दसैँमा पनि सबै सिनेमाहरू जसको लाग्दैछ सबै हाम्रो फ्यामिलीकै लाग्दैछ र यो दसैँको माहौल झन् ठुलो उत्सव हुनेछ जस्तो मलाई लाग्छ। सबै सिनेमा डिफ्रेन्ट डिफ्रेन्ट जेनरामा आउँदैछ होइन, सबै यो माहौलमा सबैको सिनेमा राम्रो हुन्छ भन्ने, सबै दर्शकले सबै सिनेमालाई मन पराउनुहुन्छ भन्ने मैले अपेक्षा गर्छु।
यस, ओके, हस्, thank you so much.
okay, म लास्टमा सोध्न चाहन्छु अनमोलजी, अब वर्ल्ड कप हेर्न जानु भएको छ होइन, सबैले अब पहिलो नायक भन्दै हुनुहुन्छ होइन, कस्तो रेस्पोन्स गरिराख्नु भएको छ, के के भन्दै हुनुहुन्छ, कति एक्साइटेड हुनुहुन्छ उहाँले चाहिँ कलमा सुनौ न।
होइन, अनमोलसँग चाहिँ अनमोल चाहिँ अलिकति अर्जेन्टिना प्लस मेसीको फ्यान भएको कारणले गर्दाखेरि, किन मेसी चाहिँ नि यसपछि अब फेरि वर्ल्ड कपमा सायद देखिनु हुँदैन, त्यस कारणले गर्दाखेरि यो एउटा गेम चाहिँ अनमोल फेरि बाटुलो जून सकिने बित्तिकै एउटा छुट्टीको लागि ऊ अमेरिका एक्चुली जाँदै थियो त्यहाँ उसको अरू साथीभाइहरूसँग भेट्नुलाई। त्यही क्रममा वर्ल्ड कप पनि त्यहाँ भएको हुनाले मेसीको पनि फ्यान भएको कारणले यो अपर्च्युनिटी पनि किन मिस गर्ने भनेर ऊ हेर्न गइरहेको छ। उसले एकदम लाइफमा एउटा इन्जोय गरिरहेको छु, रमाइलो भएको छ, न्यू एक्सपिरियन्स भइरहेको छ भनेर सेयर गरिराखेको छ।
तपाईँको फेभरेट खेलाडी चाहिँ को हो दाइ? तपाईँको फेभरेट चाहिँ अनमोलको मेसी भए जस्तै तपाईँको चाहिँ को हो फेभरेट खेलाडी?
मेरो चाहिँ यस्तो छ, मेरो चाहिँ हुन त मैले मेरो फेभरेट खेलाडी चाहिँ मेरो अहिले यो संसारमा हुनुहुन्न, म्याराडोना नै हो। म्याराडोना पछि नै म अर्जेन्टिनाको फ्यान भएको हो। मलाई जहाँसम्म लाग्छ मैले चाहिँ अर्जेन्टिना भन्ने कन्ट्री चाहिँ म्याराडोनाको कारणले नै त्यो कन्ट्रीको नाम सुने हो। त्योभन्दा अगाडि मलाई अर्जेन्टिना कन्ट्रीको नाम पनि थाहा थिएन। आफ्टर म्याराडोना म फ्यान भएँ, धेरै हाम्रा साथीभाइहरू पनि फ्यान हुनुभयो र त्यो हुँदै हुँदै अर्जेन्टिनाको फ्यान हुँदै म आएँ। र अहिले पनि म अर्जेन्टिना टिमको पनि फ्यान हो र खास गरिकन म मेसीको पनि फ्यान हो र खासै गरिकन म रोनाल्डोको पनि फ्यान हो, क्रिस्टियानो रोनाल्डोको पनि म फ्यान हो र एम्बाप्पेको पनि म फ्यान हो।
अनि एम्बाप्पे
त्यो भनेको मतलब चाहिँ टिम चाहिँ
फ्यान्स हो।
होइन, उहाँले के भन्नुभएको थियो?
म अर्जेन्टिना टिमका फ्यान हो, तर एज अ प्लेयर चाहिँ म क्रिस्टियानो रोनाल्डो र एम्बाप्पेको पनि फ्यान हो।
ओके, हस्, thank you, thank you.
यता Saroj दाई कसको फ्यान हो सोधौँ न।
म तिम्रो फ्यान।